जेनजी विद्रोहको सबैभन्दा ठूलो माग भनेको देशमा रहेका भ्रष्टाचारको अन्त्य र सुशासनको सुरुवात हो। 3 दशकभन्दा लामो समयसम्म यो देशको सत्ता सञ्चालन गरेका त्यस बेलाका प्रमुख राजनैतिक दलहरूको अकर्मण्यताका कारण मुलुक यो अवस्थामा आइपुगेको छ। जनताले धेरै व्यवस्था फेरे, तर उनीहरूको अवस्था फेरिन सकेन। देश समृद्धिको बाटोतर्फ लम्कनु पर्ने बेलामा भ्रष्टाचारको दलदलमा फस्न पुग्यो। नातावाद, कृपावादले नपुगेर नेपो बेबी संस्कृति समेत नेपालमा भित्रिन पुग्यो। आज त्यसैको फलस्वरूप देश ग्रे लिस्टमा परेको छ। यदि नयाँ सरकारले यसको सुधारका लागि ध्यान दिएन भने ब्ल्याक लिस्टतर्फ जानेछ। सरकारले भ्रष्टाचारीहरूको कारवाही र सुशासनको प्रत्याभूति जनतालाई दिने काम तत्काल गर्नुपर्ने देखिन्छ। सम्पत्ति शुद्धिकरण, मनी लाउन्ड्रिङ र आतंकवादी गतिविधिमा हुने वित्तीय लगानी नियन्त्रणका लागि विश्वव्यापी निगरानी गर्ने अन्तर्राष्ट्रिय संस्था एफएटीएफ अन्तर्गतको एपीजीको टोलीले तोकिएका सुधारका काम प्रभावकारी रूपमा कार्यान्वयन नगरे नेपाल ग्रे लिस्टबाट बाहिरिने होइन, अझ कालो सूचीमा पर्न सक्ने जोखिम रहेको चेतावनी दिएको छ। एपीजीका उपकार्यकारी सचिव डेभिड स्यानन नेतृत्वको टोलीले अर्थ मन्त्रालय, नेपाल राष्ट्र ब्याङ्क, प्रहरी, अनुसन्धान तथा नियामक निकायहरूसँग भेटघाट गर्दै नेपालको प्रगति समीक्षा गरेको हो। छलफलमा सहभागी अधिकारीहरूका अनुसार नेपालले प्रतिबद्धता त जनाएको छ, तर व्यवहारमा अपेक्षित नतिजा देखाउन नसकेकोमा एपीजी असन्तुष्ट देखिएको छ। आखिर ग्रे लिस्ट भनेको के हो त? एफएटीएफ कुनै देशको वित्तीय प्रणालीमा सम्पत्ति शुद्धिकरण, आतंकवादी वित्तीयकरण, अवैध कारोबार, कर छली, हुन्डी, भ्रष्टाचार वा अन्तर्राष्ट्रिय वित्तीय अपराध नियन्त्रण कमजोर देखेमा त्यस देशलाई ग्रे लिस्टमा राख्छ। सरल भाषामा भन्नुपर्दा ग्रे लिस्ट भनेको अन्तर्राष्ट्रिय समुदायले उच्च निगरानीमा राखेको देश हो। यस्तो सूचीमा परेका देशलाई सुधारका लागि निश्चित समय र कार्ययोजना दिइन्छ। यदि सुधार भएन भने त्यही देश ब्ल्याकलिस्टमा पुग्न सक्छ। नेपाल यसअघि पनि 2065 सालमा ग्रे लिस्टमा परेको थियो। त्यसपछि सम्पत्ति शुद्धिकरण अनुसन्धान विभाग गठन लगायत सुधारपछि नेपाल सूचीबाट बाहिरिएको थियो। तर पुनः 2081 फागुन फेब्रुअरी 2025मा नेपाल फेरि ग्रे लिस्टमा परेको हो। नेपाल किन ग्रे लिस्टमा पर्यो? एएफटीएफ र एपीजीको निष्कर्ष अनुसार नेपालमा कानून बने पनि कार्यान्वयन कमजोर छ। ब्याङ्क तथा वित्तीय क्षेत्रको कमजोर निगरानी अर्को पक्ष हो भने सहकारी क्षेत्रको अनियमितता, हुन्डी तथा अवैध वित्तीय कारोबार, घर जग्गा र सुनचाँदी कारोबारमा पारदर्शिताको अभाव, कम्पनी खोलेर गरिने मनी लाउन्ड्रिङ, मानव बेचबिखन, कर छली र भ्रष्टाचारजन्य सम्पत्ति व्यवस्थापनमा कमजोरी प्रमुख कारण मानिन्छन्। यसैगरी अनुसन्धान र अभियोजनमा राजनीतिक तथा संस्थागत प्रभाव, कसुरजन्य सम्पत्ति जफत र व्यवस्थापन कमजोर रहेका छन्। एपीजीले नेपालले 15 बुँदे कार्ययोजना मध्ये 9 बुँदामा प्रगति गरे पनि 6 बुँदामा अझै आंशिक प्रगति मात्र भएको औल्याएको छ। ग्रे लिस्टमा कसरी परिन्छ त? अब यसको चर्चा गरौँ। कुनै देशले वित्तीय अपराध रोक्न आवश्यक कानुनी, संस्थागत र कार्यान्वयन प्रणाली प्रभावकारी बनाउन नसकेमा एएफटीएफले उक्त देशलाई ग्रे लिस्टमा राख्छ। अवैध पैसाको स्रोत पहिचान गर्न नसक्नु, शंकास्पद कारोबारमाथि अनुसन्धान कमजोर हुनु, आतंकवादी वित्तीय गतिविधि नियन्त्रण नगर्नु, ब्याङ्क तथा सहकारी मार्फत अवैध कारोबार हुनु, राजनीतिक प्रभावका कारण अनुसन्धान निष्प्रभावी हुनु, अन्तर्राष्ट्रिय मापदण्ड अनुसार नियमन लागू नगर्नु ग्रे लिस्टमा पर्ने मुख्य कारण हुन्। नेपालको सन्दर्भमा कानून संशोधन, अनुसन्धान निकायबीच अधिकार विवाद, सहकारी सङ्कट, हुन्डी नियन्त्रणमा कमजोरी र उच्चस्तरीय आर्थिक अपराधमा प्रभावकारी कारवाही नहुनु मुख्य कारणका रूपमा देखिएको छ, जसका कारण एपीजी नेपालसँग असन्तुष्ट बन्न पुगेको हो। एपीजी प्रतिनिधिहरूले नेपालले रिपोर्टिङ समेत सही ढंगले गर्न नसकेको टिप्पणी गरेका छन्। उनीहरूले विशेष गरी अध्यादेश मार्फत गरिएको कानूनी संशोधनप्रति चासो देखाएका छन्। नेपाल सरकारले हालै सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागलाई वित्तीय अपराध सम्बन्धी कसुरमा थप अनुसन्धान अधिकार दिने गरी कानून संशोधन गरेको थियो। तर एपीजीले यो संशोधन दीर्घकालीन प्रभाव अध्ययन गरेर गरिएको हो कि होइन भन्ने प्रश्न गरेको छ। छलफलमा सहभागी अधिकारीहरूका अनुसार एपीजीले अनुसन्धानलाई प्रभावित बनाइएको, कसुरजन्य सम्पत्ति जफत कमजोर रहेको, जोखिमयुक्त क्षेत्रलाई लक्षित नगरेको, एएफटीएफले दिएको लक्ष्य अनुसार नतिजा नदेखिएको, नियमनकारी निकायको क्षमता कमजोर रहेको तथा अनुसन्धान र अभियोजनको प्रभावकारिता कम भएको भन्दै गम्भीर प्रश्न उठाएको छ। अब चर्चा गरौँ ग्रे लिस्टमा पर्दा के हुन्छ। ग्रे लिस्टको असर सामान्य नागरिकदेखि सम्पूर्ण अर्थतन्त्रसम्म फैलिन्छ। तत्काल देश टाट पल्टिने अवस्था नआए पनि अन्तर्राष्ट्रिय वित्तीय प्रणालीले उक्त देशलाई उच्च जोखिमयुक्त मान्न थाल्छ। ब्याङ्किङ कारोबार महँगो र ढिलो हुन्छ।
विदेशबाट पैसा पठाउन, एलसी खोल्न, आयात निर्यात गर्न थप कागजात र अतिरिक्त निगरानी आवश्यक पर्छ। अन्तर्राष्ट्रिय ब्याङ्कहरूले नेपाली ब्याङ्कलाई शङ्काको दृष्टिले हेर्न थाल्छन्। विदेशी लगानी घट्छ। विदेशी लगानीकर्ताले कन्ट्री रिस्क बढेको ठान्छन्। त्यसैले नयाँ लगानी रोक्ने वा घटाउने सम्भावना बढ्छ। ऋण महँगो हुन्छ। विश्व ब्याङ्क, आइएमएफ, एसियाली विकास ब्याङ्क जस्ता निकायबाट ऋण लिन कठिन हुन्छ। ब्याजदर र जोखिम प्रिमियम बढ्छ। आयात महँगो र निर्यात झन्झटिलो हुन्छ। अन्तर्राष्ट्रिय कारोबारमा अतिरिक्त निगरानी हुँदा लागत बढ्छ। यसको असर उपभोक्तामाथि महँगीका रूपमा पर्छ। अर्थतन्त्रमा दीर्घकालीन दबाव पर्छ। ब्याङ्किङ, व्यापार, वैदेशिक लगानी र अन्तर्राष्ट्रिय वित्तीय पहुँच क्रमशः कमजोर बन्दै जान सक्छ। अब यदि नेपालले तोकिएको समयभित्र सुधार गर्न सकेन भने ब्ल्याकलिस्टमा पर्ने जोखिम रहन्छ। यो अवस्था धेरै गम्भीर हुन्छ। अन्तर्राष्ट्रिय ब्याङ्कहरूले कारोबार नै रोक्न सक्छन्। डलर कारोबारमा ठूलो अवरोध आउन सक्छ। विदेशी लगानी लगभग बन्द हुन सक्छ। आयात निर्यात सङ्कटमा पर्न सक्छ। अन्तर्राष्ट्रिय सहायता र अनुदान प्रभावित हुन सक्छ। विश्व बजारमा देशको विश्वसनीयता कमजोर हुन्छ। विशेषज्ञहरूका अनुसार यो केवल आर्थिक मात्र होइन, कूटनीतिक सङ्कट समेत बन्न सक्छ। नेपालले अब यसबाट बच्न एएफटीएफले दिएको 15 बुँदे कार्ययोजना कार्यान्वयन गर्नुपर्छ। त्यस अन्तर्गत मुख्य रूपमा हुन्डी र अवैध वित्तीय कारोबार नियन्त्रण, सहकारी, क्यासिनो, घरजग्गा र सुनचाँदी क्षेत्रमा कडा निगरानी, शङ्कास्पद कारोबार रिपोर्टिङ प्रभावकारी बनाउने, अनुसन्धान निकायको क्षमता अभिवृद्धि, सम्पत्ति जफत र व्यवस्थापन प्रणाली बलियो बनाउने, आतंकवादी वित्तीयकरण रोक्ने संयन्त्र सुदृढ गर्ने, अन्तिम लाभग्राही वास्तविक लाभग्राही स्वामित्वको पारदर्शिता लागू गर्ने तथा अनुसन्धान र अभियोजनको संख्या र गुणस्तर बढाउने काम तत्काल गर्नुपर्छ। ग्रे लिस्टमा परेपछि आम नागरिकलाई विदेश जान प्रत्यक्ष रोक लाग्दैन। नेपाली नागरिक पासपोर्ट लिएर विदेश यात्रा गर्न सक्छन्, तर अप्रत्यक्ष असर भने पर्न सक्छ। विदेशमा ब्याङ्क खाता खोल्न कठिनाई हुने, अन्तर्राष्ट्रिय कारोबारमा अतिरिक्त जाँच हुने, रेमिटेन्स ट्रान्सफरमा ढिलाइ हुने, विद्यार्थी, व्यवसायी वा कम्पनीलाई वित्तीय कागजातमा बढी निगरानी हुने तथा भिजा प्रक्रियामा आर्थिक स्रोतबारे थप प्रश्न गरिन सक्छ। यदि अवस्था बिग्रेर नेपाल ब्ल्याकलिस्टमा पुग्यो भने अन्तर्राष्ट्रिय वित्तीय पहुँच निकै कठिन बन्न सक्छ। नेपालले कानुनी सुधार गरेको छ, तर अनुसन्धान, अभियोजन, नियमन र राजनीतिक इच्छा शक्तिमा अझै ठूलो सुधार आवश्यक देखिएको छ। विशेषतः उच्च तहका आर्थिक अपराधमा निष्पक्ष अनुसन्धान हुन सकेन भने नेपालमाथिको अन्तर्राष्ट्रिय अविश्वास झन गहिरिने खतरा छ। अहिले नेपालसँग अझै अवसर छ। 2 वर्षभित्र कार्ययोजना प्रभावकारी रूपमा पूरा गरेर ग्रे लिस्टबाट बाहिरिन सक्दछ। तर सुधारमा ढिलाइ भयो भने त्यसको असर केवल सरकार वा ब्याङ्किङ क्षेत्रमा मात्र होइन, समग्र अर्थतन्त्र, व्यापार, लगानी र अन्तर्राष्ट्रिय छविमा पर्ने निश्चित देखिन्छ, जसले नेपालको शिर विश्वमै निहुरिनेछ।